नेपालीलाई समस्या पार्ने नेपाली नै हो। एजेन्ट 5वटा एजेन्टमा ठोकेर बल्ल चाहिँ नि यहाँ आइपुग्छ। जम्मा 700 तलबको लागि उसले 2,30,000 तिरिरहेको छ कि 700 तलब छ उसको।
700 तलब। अनि दूतावासको रुल्स अनुसार त 1000 भन्दा कम तलबमा ल्याउनै पाइँदैन,
त्यो त दूतावासै जानुहोस् अथवा नेपालबाट जसले गरेको छ उसैले जानुहोस्।
दूतावासले जानुहोस्। स्पुन। दर्शक महानुभाव नमस्कार, हामी यतिखेर साउदीको रियादमा छौँ। रियादमा नेपाली रेस्टुरेन्टको सञ्चालक यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ संजोग पाण्डे, जो जितपुर सिमारा 15बाट साउदीमा 2002मा छिर्नु भएको र यति लामो समयको अनुभवपछि अब आफ्नै व्यवसाय साउदीमै गरौँ भनेर एउटा राम्रो रेस्टुरेन्ट चाहिँ उहाँहरूले स्थापित गर्नुभएको छ र सुरुवात पनि भइसकेको छ। यहाँलाई स्वागत छ संजोगजी।
हार्दिक धन्यवाद सर।
हामीले व्यवसायतिर जोड्नुभन्दा पहिला तपाईँको परिचय थोरै, साउदी आउनुभएको 2002मा, त्यतिखेर चाहिँ केमा आउनुभएको थियो साउदी?
हजुर सर, म चाहिँ 2002मा चाहिँ म सेल्सम्यानमै आएको थिएँ। त्यो बेलामा चाहिँ ल्यान्डमार्क कम्पनी भन्ने थियो, त्यसमा काम गरेर म 2010मा चाहिँ फेरि मैले जम्प गरेँ अर्को कम्पनीमा, रेड ट्याग भन्ने, यो सब रिटेल फेसन हो त्यो कम्पनी।
ओके।
त्यसमा चाहिँ मैले लगभग 15 वर्ष काम।
8 वर्षपछि, 8 वर्षपछि अर्को कम्पनीमा जम्प गर्नुभयो, त्यहाँ पनि राम्रै गर्नुभयो।
हजुर हजुर हजुर, त्यहाँ म एज अ स्टोर म्यानेजर थिएँ 15 वर्ष।
कति स्यालेरी कति स्टार्ट गर्नुभएको थियो त्यहाँ?
त्यहाँ मैले 5000मा स्टार्ट गरेको थिएँ स्टार्टिङ, अनि छोड्दाखेरि मेरो 8 प्लस थियो, 8 प्लस।
कति थियो? 8000 प्लस थियो।
हजुर,
त्यसरी राम्रो स्यालेरी तपाईँले कमाउनु भएको रहेछ। अनि त्योभन्दा बढी हुन लाग्यो भएर व्यवसायतिर छिर्नु भयो?
होइन त्यही त, यो व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अलिक पहिलादेखि नै थियो। हामी कम्युनिकेसनमा थियो हाम्रो साथीहरू ग्रुपहरू, अनि गर्नुपर्छ भन्ने भएर अनि स्टार्ट चाहिँ अब
झन्डै 2.5 लाखको प्लसको स्यालेरी नेपालीको हिसाब गर्दाखेरि त्यो बराबरको स्यालेरी सुविधाहरू पनि थियो होला होइन? अब त्यो हुँदा हुँदै पनि व्यवसाय चाहिँ अब त्योभन्दा बढी कमाउने नै पक्कै पनि देख्नु भएरै गर्न लाग्नु भयो होला।
पक्कै पनि सर। त्यो बेलामा अब सुविधाहरू पनि थियो होइन, त्यो हुँदाहुँदै पनि अब एउटा ग्रुप बनाएर अब चाहिँ व्यवसायमा लाग्नुपर्छ। अब साउदी अरेबियाको जुन अहिले पछिल्लो स्थिति छ, 2035सम्म 2040सम्म जुन यहाँको चाहिँ नि ग्रोथ देखिरहेको छौँ हामीले, 2030को चाहिँ नि वर्ल्ड एक्सपोदेखि लिएर 2034को वर्ल्ड कप, त्यस्तै गरी यसको जुन ग्रोथ देखिरहेको छ, त्यो भएर अब हामी चाहिँ व्यवसायमा अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढेका छौँ।
भनेपछि संजोग पाण्डे लगायत जो टिमको नाम 2034सम्म बबाल ढङ्गबाट आउनेवाला छ।
हजुर एकदमै पक्कै पनि,
धेरै कोसिस गर्नुभएको छ। एनिवे, हामी नेपाली व्यवसायीको पक्कै पनि विदेशमा व्यवसाय हुनु, प्रगति हुनु धेरै राम्रो मान्छौँ र एउटा जागिर र एउटा व्यवसाय भनेको नितान्त फरक कुरा हो। सो जागिर छोडेर व्यवसायतिर लाग्नु भनेको आफैमा एउटा प्रगति हो र धेरै कुरा सिकिसक्नु भएको छ यो देशमा बसेर।
पक्कै पनि।
मलाई अलिकति तपाईँको परिभाषामा जागिर छोडेर व्यवसायतिर लाग्दै गर्दा यो दुईटाको डिफ्रेन्सेस के हुन्छ? व्यवसाय गर्नु या जागिर गर्नुमा के फरक पर्छ?
जागिर भनेको अब अघि चाहिँ नि जागिर भनेको अब आधा जागिरै जस्तै हो भइहाल्यो। व्यवसाय भनेको हजुर हो 10 घन्टा टाइम दियो छोड्यो, एक महिनामा स्यालेरी आइहाल्छ।
एकजना एउटाको तलब भयो, 8 घन्टाको टाइम भयो अथवा 10 घन्टाको टाइम भयो।
व्यवसाय भनेको त अब अलग्गै भइहाल्यो। व्यवसाय भनेको भोलि सबै कुराहरू जोडिन सक्छ, फ्यामिलीदेखि लिएर सबै।
बेसिकली यसरी बुझौँ, 8 घन्टा आफूसँग भएको एक दिनको टाइम भनेको 24 घन्टाको हुन्छ होइन?
हजुर
व्यवसाय गर्दै गर्दा अरू अरू सयौँजनाको कत्रो व्यवसाय गरिन्छ त्यसमा भर पर्छ, सयौँजनाको 24 घन्टा किन्न सकिन्छ।
हजुर
अनि आफूले जागिर गर्दाखेरि 10,000 स्यालेरी हुन्थ्यो भने अरूलाई 10,000 इन्टु अब 100जना छन् भने 100जनाको स्यालेरीलाई चाहिँ आफूले त्यसको फाइदा लिन सक्दा त्यसको पक्कै पनि बेनिफिट हुनसक्छ होइन?
पक्कै पनि।
त्यो सँगै अनुभव आफैले सञ्चालन गरिसकेपछि त्यसको विविध कुराहरू छँदैछ। अब म अलिकति तपाईँहरूले जो स्पुन कर्नर भनेर यो रियादको एकदम सेन्टर जहाँ नेपालीहरूको बाक्लो उपस्थिति हुने ठाउँमा एउटा एकदम भिजन 34 अथवा भिजन 30 राखेर तपाईँहरूले स्थापना गर्दै गर्दाखेरि यसको तपाईँहरूले देखेको सम्भावना चाहिँ के के छ?
स्पुन हामीले नाम चाहिँ नि पहिलेदेखि प्लान गरिरहेको थियौँ। स्पुनलाई चाहिँ नि यहाँको सिस्टमले पनि हतपत एक्सेप्ट गरी नगरिहाल्ने, अनि अरू अरू नाम पनि थियो।
ओके
गर्दै जाँदाखेरि स्पुन कर्नर भनेपछि एउटा चाहिँ नि हामीले नेपाली बेसको नाम मात्रै राखेनौँ कि यो हामीले स्पुन कर्नर चाहिँ हामीले ब्रान्डिङ गर्न खोजेको खास चाहिँ, नत्र भने हामीले हिमालयन राख्न सक्थ्यौँ होला, सगरमाथा राख्न सक्थ्यौँ होला, काठमाडौँ पनि राख्न सक्थ्यौँ होला।
ओके,
स्पुन भनेपछि सबैको मुखमा चाहिँ एसियनको मुखमा पनि भयो, इन्डियनको सबैको उसमा हुन्छ।
समग्र।
त्यो समग्रमा त्यो हिसाबले हामीले त्यो नामको परिकल्पना गरेका थियौँ। त्यो अनुसारले अनि हामी चाहिँ अहिले यसरी बढ्यौँ।
अब पहिचानको हिसाबले तपाईँले थकाली खाना लगायत खुवाउने गरी बनाउनु भएको छ रेस्टुरेन्ट।
थकाली हाम्रो हुँदै हो, नेपाली भनेपछि हामी नेपाली भनेपछि थकाली खुवाउने नै हो।
हजुर, केही न केही त आफ्नो परिचय पनि दिनु पऱ्यो नि त होइन?
हजुर हजुर हजुर। अनि त्यसमा त्यस लगायत अब नेपालीलाई मात्रै टार्गेट गर्दाखेरि भन्दा पनि अब हामी इन्डियन एसियन सबैले टार्गेट गर्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ अब नेपालीले खाने भनेर प्रायः हजुरले त्यही नै हो, जहाँ पनि मोमो चाउमिन, त्यो बाहेक अरू त खासै केही हुँदैन।
समग्र।
त्यो बाहेक अरू हामीले चाहिँ तन्दुरहरू, टिक्का मसलाहरू होइन, अरू धेरै कुराहरू।
अब साउदीको मेन सिटी, त्यो पनि अब राजधानीको सेन्टर, जुन ठाउँमा चाहिँ नेपालीहरूको बाक्लो उपस्थिति छ, भियतनामीहरूदेखि लिएर यो बङ्गलादेशकाहरू, फिलिपिन्सकाहरू, इन्डियनहरू, उहाँहरूको सबैको उपस्थिति हुने ठाउँलाई एउटा सेन्टर बनाएर तपाईँहरूले स्पुन कर्नर खोल्दै गर्दाखेरि त्यसको प्रगति पनि हामी कामना गर्छौँ र पक्कै पनि स्टार्ट गरिसक्नु भएको छ र केही हदसम्म त्यसको प्रगतिको पनि हामी कामना गरौँ।
फिलिपिनो
र जुन पार्टनरसिपको कुरा गर्दै गर्दाखेरि अब यो नेपालमा पार्टनरसिप अलिकति कम टिक्ने यताउता प्रब्लम हुन्छ कि तपाईँहरू एउटा टिममै बसेर एउटा सफल सफल युवाहरू मिलेर तपाईँहरूले चाहिँ यो रेस्टुरेन्ट चाहिँ खोल्नु भएको छ होइन? कति धेरै माझिएर साथी साथीबिच कति धेरै माझिएर खोल्नुभयो?
होइन, यस्तो छ, यो नेपालमा पनि हुने चाहिँ वास्तवमा त्यही नै हो। जसले अलिक ठुलो ब्रोडमा गरेका छन् बिजनेस, उहाँले गरेको बिजनेस पनि त्यही नै हो। खास टिम टिम जोडिएर नै गरेको हो।
हजुर,
यहाँ पनि हामीले त्यही नै गर्न खोजेका हौँ। हाम्रो टिम चाहिँ एकदम राम्रो छ।
टिम हुनु र व्यक्ति हुनुमा के फरक पर्छ?
टिम र टिम भने त धेरै राम्रो कुरा, सबको आइडियाज हुन्छ, सबै कुराहरू सेयर हुन्छ, नयाँ नयाँ प्लानिङहरू हुन्छ। अब एक्लैमा त अब त्यस्तै त हो नि, अब जस्तो हुन्छ त्यो आफूले जाने कुराहरू मात्रै गर्ने हो।
भनेपछि तपाईँहरूको टिमको चाहिँ एउटा प्लान चाहिँ not only in Riyadh, not only that place जहाँ चाहिँ तपाईँहरू
हामी इन्ड अफ 25मा हाम्रो 5वटा रेस्टुरेन्ट ओपनिङ हुनेवाला छ।
त्यो प्लानिङमा तपाईँहरू हुनुहुन्छ यही वर्ष, अब लगभग 5-6 महिना त बाँकी छ होइन?
हजुर, यही वर्षको इन्ड अफ 25। हजुर हजुर।
अनि यो सँगै नेपाल पनि जाने प्लानिङमा हुनुहुन्छ।
नेपाल इभन मिडल इस्टमा पनि हामी जाने प्लानमा छौँ, दुबई, कतार।
सो स्पुन कर्नर अरू ठाउँमा नै देख्न पाइने भयो, दमाम लगायत सिटीमा पनि।
हजुर हजुर। दमाम त हाम्रो पक्कै साउदी अरेबियामा त पक्कै हुने नै भइहाल्यो, किङडमभित्र।
हजुर हजुर,
किङडम बाहेक हामी कतार, दुबई, कुवेततिर पनि हाम्रो प्लान छ।
ओके। अब यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँ सामाजिक अभियानमा पनि जोडिनु भएको छ, विशेष गरी नेपालीहरूको समस्या समाधानमा पनि तपाईँहरूको केही न केही भूमिकाहरू प्लस पोइन्ट भइराखेको छ, सहयोग चाहिने मान्छेलाई सहयोग पनि गरिराख्नु भएको छ।
हो,
सामाजिक अभियानमा जोडिनु पछाडि चाहिँ ठ्याक्कै तपाईँले दिनुपर्ने आफ्नो किन जोडिएँ भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
यस्तो हो। अब हामीहरू यहाँ काम गर्दै गर्दाखेरि हामीले जति समय 8-10 घन्टा हामीले कम्पनीलाई टाइम दिन्छौँ, त्यो बाहेक पनि अब अरू यहाँ धेरै साथीहरूको समस्याहरू जहिले पनि अब यहाँ पुरानो भएर बसिसकेपछि चाहिँ नि फोनहरू बारम्बार आइरहने होइन, साथीहरूले समस्यामा परेका साथीहरूले। अनि त्यो हुँदै गर्दाखेरि अब विभिन्न सङ्घ संस्थामा जोडिएको छु म पनि, इभन एनआरएनमा पनि छु, अरू अरू चाहिँ नि सिर्जना सांस्कृतिक समूह, अघि भनेअनुसार उपकारी, हामी धेरै समूहहरूमा छौँ।
काम गर्नु।
र त्यो गर्दाखेरि अब पक्कै पनि उद्देश्य भनेको त सेवा नै हो। यहाँ भएका श्रमिक साथीहरूलाई जुन समस्यामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ गाइडेन्स गर्ने, उहाँहरूलाई चाहिँ नि गर्नुपर्ने कुराहरू, एम्बेसी पठाउने कुराहरूदेखि लिएर चाहिँ नेपालमा म्यान पावरलाई कुरा गर्नुपर्ने हो भने त्यो पनि कुरा गरेर त्यतातिर चाहिँ हामीले चाहिँ साथी
जस्तो के के काम सम्झिनु भएको छ तपाईँहरूले गरेको काम? जस्तो मैले चाहिँ यो काम चाहिँ विशेष गरेँ अहिलेसम्म, नेपालीहरूले यहाँबाट उद्धार पाए, समस्या समाधान भयो मेरो कारणले भन्ने अथवा मेरो टिमको कारणले भन्ने के के छ?
हो। हाम्रो टिमको कारणले धेरै छ, त्यो उदाहरणहरू दिन थाल्यो भने हामीसँग धेरै छ।
हजुर, विशेष गरी अलिकति सम्झिँदाखेरि चाहिँ
त्यही त अस्ति भर्खरै पनि हामीले भर्खरै 20 दिन अगाडि हामीले चाहिँ नि एउटा चाहिँ उद्धार गरेर टिकट काटेर पठाएको हाम्रो उपकारी हाम्रो एउटा ग्रुप छ, उहाँहरूलाई टिकटको समस्या पऱ्यो भनेपछि हामीले टिकट काटेर त्यो हाम्रै खर्चमा हो त्यो।
आफ्नै खर्चमा।
अरू पनि साथीहरूले 10 जना 15 जना ग्रुपमा कल गर्नुहुन्छ, फोन गर्नुहुन्छ, हामीलाई यस्तो समस्या पऱ्यो, सप्लाईमा पठाइदियो, खानाको समस्या छ, लाइटको छैन, एसी छैन भन्ने समस्याहरू भइसकेपछि, खानपिनको समस्या भएपछि हामी साथीहरू मिलेर ग्रुपमा गाडीमा लिएर सामानहरू लिएर, खानपिनका सामानहरू लिएर एक महिनालाई एटलिस्ट पुग्ने सामान, जस्तो उहाँहरूले 5 जना हुनुहुन्छ भने 5 जनाको लागि, 10 जना हुनुहुन्छ 10 जनाको लागि एटलिस्ट एक महिनालाई पुग्ने सामान लगेर उहाँहरूलाई हामीले ह्यान्डओभर गर्छौँ।
तपाईँहरूको अनुभवमा जो जो समस्या परेको छ उनीहरूलाई समस्या परेका मान्छेहरूलाई तपाईँहरूले गएर पक्कै पनि उद्धार गर्नु हुँदै गर्दाखेरि त्यो समस्या पार्दैन मान्छे चाहिँ को हुँदो रहेछ जस्तो लाग्छ? कसले पारे समस्या?
त्यो त पक्कै पनि त्यो आउने व्यक्तिमा नै निर्भर गर्ने कुरा हो, किन हो पक्कै हो, किन उसले बुझेकै हुँदैन के कहाँ जाने, स्किल हुनुपर्छ भने त ज्ञानै छैन।
जो समस्या पऱ्यो ऊ आफै पनि त्यो त उसलाई जसले पठायो, विदाउट स्किल पठायो, एउटा प्रलोभन देखाएर पठायो, त्यो चाहिँ को हो भन्न खोजेको मैले।
हजुर, त्यो त पक्कै पनि नेपालका एजेन्टहरू हुन्
भनेको एउटा नेपालीलाई नेपालीले नै प्रब्लम बनाइरहेछ
एकदम। नेपालीले समस्या पार्ने नेपाली नै हो। एजेन्ट 5वटा एजेन्टमा ठोकेर बल्ल चाहिँ नि यहाँ आइपुग्छ।
भनेपछि त्यो कामदारको पनि समस्या भयो, जो चाहिँ बुझेर आइदिया भयो थियो भने, अलिकति जानेर आइदिया थियो भने यो खालको समस्या पर्थेन भन्ने कुरा भयो।
हो, कामदारकै समस्या हो, बुझेकै हुँदैन। गाउँमा एउटा समात्या हुन्छ, जस्तो म त तराईको मान्छे, मैले तराईको एउटा समात्या हुन्छु, उसले अर्कोलाई समात्छ, उसले त्यस पछाडि बल्ल अनि त्यहाँ म्यानपार आइपुग्छ, म्यानपार आइपुग्दाखेरि त 2,20,000 2,50,000 परिरहेको। म अस्ति कति 15-20 दिन अगाडि म एयरपोर्ट गएको थिएँ त्यहाँ साथीहरूलाई लिनलाई। एउटा कुनै कम्पनी, अहिले मैले कम्पनीको नाम लिन चाहिनँ, जम्मा 700 तलबको लागि उसले 2,30,000 तिरिरहेको छ कि, 700 तलब छ उसको।
700 तलब। अनि दूतावासको रुल्स अनुसार त 1000 भन्दा कम तलबमा ल्याउनै पाइँदैन,
त्यो त दूतावासै जानुहोस् अथवा नेपालबाट जसले गरेको छ उसैले जानुहोस्, किनभने 700 तलब छ होइन, 2,30,000 तिरिरहेको छ, कहिले तिरेको आउँछ उसले?
दूतावासले जानोस्। समस्या छ एकदमै।
एकदमै समस्या। तर त्यो धेरै समस्या पर्ने भनेको फेरि तराईको मान्छेलाई हो। फेरि हाम्रो जुन हजुर बारा पर्सा धनुषा रौतहट सिरातिर छ नि, उहाँतिरको मान्छेहरूलाई
तराई बेलुका रौतहट भनेपछि बुझ्नु पऱ्यो, मेन युवाले बुझेर आइदियो भने धेरै समस्या चाहिँ समाधान आफैमा हुन्छ।
हो बुझ्नु पर्यो, स्किल सिकेर आउनु पर्यो, केही न केही एउटा स्किल चाहिँ कमसेकम सिकेर आउनु पर्यो।
ओके, अब हामी साउदीकै कुरा गरौँ। साउदीमा जो नेपाली आउनु भएको छ अलरेडी आएर स्थापित पनि हुनुभयो होला, रोजगारी पनि केही पाउनु भयो होला, 1000 1200 1500 2000 जति पाउनु भएको छ, उहाँहरू सुरक्षित रहनको लागि, उहाँहरूले आफूले विदेशमा आएर कमाएको पैसा जगेर्ना गर्नको लागि, उहाँहरूले आफूले विदेशमा इन्कम गरिरहेको कुराहरूलाई चाहिँ बचाउनको लागि चाहिँ कतिको ध्यान दिनुभएको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ नि अब जनचेतना फैलाउनु त जरुरी छ यहाँ एकदमै।
के के कुरामा फैलाउनु भएको छ?
त्यो छँदै नै छैन भन्दा पनि 25% मलाई लाग्छ हुनसक्छ यहाँ आएको मध्ये। मैले साउदी बेसको कुरा गर्दाखेरि जस्तो मैले अहिले नै गरेको छु, एसएसएफ मैले भरेको छु, सामाजिक सुरक्षा कोष।
सामाजिक सुरक्षा कोष,
सामाजिक सुरक्षा कोष लगायत अब हाम्रो चाहिँ नि यो फरेन इम्प्लोइमेन्टको सेयर जुन त्यो छ आइपिओहरू, त्यो पनि मैले भरेको छु।
त्यो आइपिओ भनौँ।
त्यो कुराहरू धेरै श्रमिकहरूलाई थाहा नै छैन कि हामी धेरै कुराहरू बुझाउनुपर्छ।
ओके, भने सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुन, आइपिओ भर्न लगायत गर्नुभयो भने त्यो फाइदा धेरै छ।
सामाजिक सुरक्षाको चाहिँ फाइदा के हो भने अरू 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 धेरै चाहिँ नि यस्ता चिजहरू छन् जुन चिज चाहिँ नि इन्सुरेन्स भन्छ हामीले, त्यो अरू इन्सुरेन्सहरू त्यो एसआइपी दुनियाँ हुँदो रहेछ क्या त्यसमा ब्याङ्किङ सेक्टरमा। त्यो गर्दाखेरि पनि एउटा राम्रो चाहिँ नि भयो।
त्यो पनि बुझेर होइन, अहिले त युट्युबहरू हेरेर पनि धेरै कुराहरू बुझ्न सकिन्छ।
हजुर हो।
अब ब्याक टु बिजनेस, तपाईँ जुन बिजनेसको चाहिँ प्लानिङमा तपाईँहरूको एउटा टिम लागिराख्नु भएको छ, बिजनेस गर्नलाई चाहिँ के कुरा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब बिजनेसमा त अब सबभन्दा पहिलो कुरा त इमान्दार हो, अनेस्टी भयो भने सबै कुराहरू हुन्छ, साथीहरूले पनि छोड्दैन, सबै त्यही नै हो।
साथीहरूले पनि छोड्दैनन्, साथिन्छन् होइन।
ग्रुपमा काम गरिसकेपछि अनेस्टी हुनु चाहिँ एकदम चाहिँ नि।
अर्को कुरा
अर्को त अब मेहनत त डेफिनेटली त्यो त परि नै हाल्यो, त्यो त किनभने हस्पिटालिटी सेक्टर हो, यसमा कमसेकम पनि 12 देखि 15 घन्टाको मेहनत त पर्छ नि।
मेहनत कति चाहियो पर्छ, बेलुका 12-1 बजीसम्म पनि होइन, अरूले खाएर छोडेर गइसकेपछि पनि व्यवस्थापन गर्नु पऱ्यो होइन,
हजुर हजुर हजुर, इमान्दारिताको कुराहरू छ होइन,
आफ्नो रेस्टुरेन्ट खुल्या छ कि छैन हेर्नु पऱ्यो। अब फेरि 4-5वटा आउटलेट खोल्ने भन्नुभएको छ यही युवामा पनि, त्यहाँ सबै ठाउँमा चाहिँ ध्यान पनि दिनु पर्ला।
सबै यहाँ लोकेसनदेखि लिएर सबै कुराहरू चाहिँ नि चुज गर्दाखेरि त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अहिले हामीले हाम्रो टार्गेट चाहिँ नि यो बथाको रियादमा चाहिँ नि एउटा चाहिँ नि यो के भन्छ अब अरबीमा भन्दाखेरि अजनबीहरू, हामी चाहिँ नि बाहिरको एक्सप्याट्सहरू चाहिँ नि बस्या एरिया भएर हामीले यो एरिया चुज गरेका छौँ यसलाई।
हजुर,
अनि अलि पछाडि अनि हाम्रो जस्तो अलिकति राम्रै एरियामा पनि हाम्रो हजुर
सम्भावित ठाउँहरू खोज्दै त्यहाँ चाहिँ आफ्नो बिजनेस बढाउँदै साथीहरू।
हजुर प्लानिङको एरियाहरू त्यो सम्भावित ठाउँहरू छन्। अब त्यसलाई हामीले डिसाइड गर्नु चाहिँ अलिकति बाँकी नै छ।
त्यसले त भविष्यमा पक्कै पनि कुन कुन ठाउँमा बढी चल्यो, कुन ठाउँ चलेन, के कारण चलेन भन्ने कुराहरू पनि डिफाइन गर्न सकिन्छ। स्टार्टिङको क्रममा हुनुहुन्छ, तपाईँको बिजनेसका लागि हाम्रो पनि अघिदेखि मैले भनिरहेको छु त्यो शुभकामना। र विशेष गरी यो जुन बिजनेस तपाईँहरूले यहाँ रियादमा बसेर गरिराख्नु भएको छ, तपाईँहरूको अरू केही प्लानिङ छ?
अरू धेरै प्लानहरू चाहिँ छ। हामी चाहिँ नि अब अरू अरू सेक्टरमा पनि जाँदैछौँ, रियल इस्टेट, ट्राभल एन्ड टुरिज्ममा जाँदैछौँ, रिटेलमा हामी जाँदैछौँ। अनि त्यसपछि हाम्रो स्किल्ड म्यान पावर बेस चाहिँ नि त्यो पनि हाम्रो प्लानिङमा छ।
भनेको यहीँ पनि स्किल कोही मान्छे नजान्ने छ, नबुझ्ने छ अथवा उसले सिप सिकेको छैन भने उसलाई सिपयुक्त यहीँ पनि यही देशमा बिक्न सक्ने क्यान्डिडेट बनाउने कोसिस गर्दै हुनुहुन्छ।
हजुर हो, हजुर यही देशमा सिकाएर पनि हो, त्यो नै हो। हामी त्यो पनि त्यो एउटा स्किल म्यान पावर सप्लाई गर्ने भन्ने हाम्रो त्यो एउटा पनि योजनाहरू छ त्यहाँ।
यो पनि बिजनेस हो एउटा, एकदमै।
जस्तो नेपालबाट पनि ल्याउने स्किल म्यान पावर वहीँ बनाएरै त्यो अरू जस्तो त्यो सर्टिफिकेट दिएर चाहिँ नि होइन कि स्किल नै चेक गरेरै क्वालिफाइड बनाएरै नै यहाँ ल्याउने, अनि त्यो एउटा प्लान छ।
हजुर।
सुपर मार्केटहरू पनि प्लान छ हाम्रो। रिटेलमा पनि हामी सम्भवतः यो ग्रुप अलिकति चाहिँ नि हजुर त्यो छ।
स्ट्रङ बनाउने काम गर्ने कोसिस गरिराख्नु भएको छ।
तर ग्रुप चाहिँ नि हाम्रो अहिलेलाई चाहिँ एमसिबी ग्रुप भनेर राखेका छौँ। एमसिबी ग्रुप अन्तर्गतको यो एउटा मल्टी कन्सेप्ट बिजनेस ग्रुप भनेको छौँ हामीले।
एमसिबी ग्रुप भनेको? ओके, त्यो दर्ता नै त्यही नाममा गर्नुभयो,
हाम्रो दर्ता अहिलेलाई खास म हजुर ग्रुपको नाम चाहिँ मल्टी कन्सेप्ट छ।
ग्रुपको नाम चाहिँ त्यो राख्नुभयो।
अहिले दर्ता चाहिँ हाम्रो स्पुन कर्नर मात्रै भएको छ। त्यो चाहिँ एउटा एमसिबी अन्तर्गतको एउटा इन्टिटी मात्रै हो। त्यस पछाडि अनि अरू जति पनि खोल्दै गर्छन् त्यो इन्टिटीहरू चाहिँ त्यहाँ एड हुन्छन् एमसिबी ग्रुपमा।
ओके, अब यहाँ यो साउदीमा व्यवसाय गर्न ठ्याक्कै रेस्टुरेन्ट जुन तपाईँहरूले चलाइराख्नु भएको छ, ट्राभल एजेन्सी पनि खोल्ने कन्सेप्ट बनाइराख्नु भएको छ, कतिको सजिलो छ यहाँनिर बसेर व्यवसाय गर्न?
अलि पछिल्लो समयमा साउदी सरकारले चाहिँ नि धेरै कुराहरूमा चाहिँ नि त्यस्तो स्ट्रिक्ट छैन पहिलाको जस्तो चाहिँ नि गर्न नपाउने भन्नेहरू, जस्तो हजुरको यो चाहिँ नि व्यवसायमा पहिला पहिला चाहिँ नि अब त्यो कफालात सिस्टमहरू हुन्थ्यो, धेरै गाह्रो थियो कि बिजनेस गर्नलाई। अब अहिले त हजुरले अहिले पनि व्यवसाय गर्दाखेरि हजुरको चाहिँ नि एउटा साउदी चाहिँ स्पोन्सरसिप चाहिँ चाहिने चाहिने।
बिस्तारै सुध्रियो।
अब त्यो प्रक्रियाहरू अब छिटै हट्दैछ।
ओके,
केही एमाउन्ट सर्टेन एमाउन्ट राखेपछि त्यो चाहिँ नि आफ्नै नाममा सेयर गर्न दर्ता गर्न पाउने, जस्तो कतारतिर छ, दुबईतिर छ, आफ्नै नाममा दर्ता गर्ने अनि आफैले म्यान पावर हायरिङ गर्ने, आफैले गर्ने।
अहिले
त्यसमा चाहिँ स्पोन्सरसिपले केही पनि हस्तक्षेप गर्न पाउँदैन।
तपाईँहरू जो व्यवसाय गर्नुहुन्छ, तपाईँहरूले आफूले आर्जन गरेको सम्पत्तिहरू चाहिँ नेपाल ल्याउन कतिको सजिलो छ, के छ?
हो, त्यो त धेरै गाह्रो छ सर। त्यो के छ भने त्यो चाहिँ ठ्याक्कै अघि भनेकै अनुसार श्रम सम्झौता, यो पैसा ल्याउने लाने, यो जुन ब्याङ्किङ च्यानल चाहिँ यो त्यति सजिलो चाहिँ छैन।
सजिलो छैन, त्यो सुधार्न आवश्यकता देखियो।
धेरै धेरै त्यो त कम्प्लिटली सुधार्नै पऱ्यो, त्यो त छँदै छैन भने अब हामीले कमाएको 5,000भन्दा बेसी पठाउनु पाउँदैनौँ नियमले।
ओके, अब अन्तिममा तपाईँको केही विषयवस्तु, केही कुराहरू छुटेको छ भने कृपया राख्न सक्नुहुन्छ।
त्यही हो, अब हामी सुरुवाती चरणमा छौँ बिजनेसको। यो हामी छिटै नै चाहिँ नि अब 2025को इन्डसम्म 5वटा हामीले प्लान गरेका छौँ, यो सम्भवतः खुल्छ नै।
मैले एउटा अघि छुटाएको प्रश्न, जस्तो दूतावासमा अब त तपाईँ व्यवसायी पनि हुनुभयो, अब त एउटा श्रमिक होइन कि व्यवसायी पनि, नेपाली व्यवसायी, नेपाली दूतावासलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
एउटा व्यवसायी भएर दूतावासमा चाहिँ कस्ता कुराहरू राख्न चाहनुहुन्छ तपाईँहरू?
त्यही त अब राजदूतावासमा चाहिँ नि अब यो अलिकति जटिल नै छ साउदी अरबको कानुनले गर्दाखेरि व्यावसायिक, जस्तो कतारमा चाहिँ नि सायद एउटा के ग्रुप बिजनेस ग्रुपै भनेर दर्तै, त्यहाँ चाहिँ दर्तै छ, यहाँ चाहिँ त्यस्तो दर्ता गर्न पाउने सिस्टम अहिलेसम्म छैन।
हजुर, छुट्टै छुट्टै नेपालीको छुट्टै छ।
यो कुराहरू अस्ति हामीले पनि राजदूतसँग कुरा गरिसकेका छौँ चाहिँ नि यो श्रम सम्झौताको बारेमा र व्यापारिक यो दर्ता सम्बन्धी।
मुख्य कुरा त यस्तो पनि भयो, जस्तो कि अब कतारमा, अब विशेष गरी दुबईमा त अलरेडी पहिल्यैदेखि नेपाली व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले अलि बढ्दै सङ्ख्या बढ्दै गइसकेपछि त्यहाँको राज्यले पनि ध्यान दियो होला, दूतावासले पनि ध्यान दियो होला। अब अहिले साउदीमा बिस्तारै व्यवसायीहरू बढ्दै हुनुहुन्छ। हामीले यहाँ अहिले यो पिरियडमा तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि 3-4वटा रेस्टुरेन्ट त भर्खरै खुल्दैछन् होइन।
हजुर
सो बढिसकेपछि एब्सोल्युटली दूतावासले पनि यो कुराहरूमा ध्यान आकर्षण गर्छ होला भन्ने लाग्छ। र अर्को कुरा यहाँको सरकारसँग पनि तपाईँ डाइरेक्ट जान त एक्सेस हुँदैन होइन, दूतावास त जान सक्छ नि त।
हो,
हाम्रो नेपाली व्यवसायीहरू छन्, उनीहरूको लागि पनि केही फेसिलिट गरौँ, उनीहरूले पनि यहाँ व्यवसाय गरिसकेपछि उनीहरूले कमाएको पैसा चाहिँ नेपाल लैजानेले चाहिँ दिउँ लगायतका कुराहरूमा चाहिँ पक्कै पनि दूतावासले ख्याल गरिदिनु पर्ने कुराहरू देखिन्छ। अन्तिममा केही भन्ने कुरा छ भने कृपया राख्नुहोस्, हामी यो अन्तर्क्रिया चाहिँ एन्ड गर्दैछौँ।
हस्, हार्दिक धन्यवाद हजुरलाई आएर चाहिँ नि दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद छ।
हस्
हस् हस्, thank you.
हस्, धन्यवाद यहाँलाई पनि समयको लागि।
हस् हस् हस्, thank you.
Thank you, thank you.